नमस्कार, हाम्रो नेप्सेमा यहाँलाई स्वागत छ। आज जेठ 27 गते आज नेप्से र यसको टेक्निकल अवस्था, हट एन्ड ट्रेन्डिङ स्टक र बजारलाई प्रभावित गर्ने पोजिटिभ र नेगेटिभ समाचारको बारेमा चाहिँ चर्चा गरौँ संक्षिप्तमा भिडियोमा अगाडि।
त आज नेप्से हेर्दाखेरि 25 अङ्कले बढेको छ, हेर्नु कारोबार रकम पनि बढेको छ। यो हाम्रो के छ सपोर्ट जोन, यो सपोर्ट जोनमा चाहिँ नआएरै यो ट्रेन्ड लाइनलाई चाहिँ माथि आधार बनाएर यहाँबाटै बाउन्स ब्याक गरेको छ, जुन चाहिँ पोजिटिभ हो। जहाँबाट बाउन्स ब्याक गरे पनि बजार बढ्नु चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। 10 अर्बको कारोबार रकम भएको छ आज। समग्रमा हेर्दाखेरि बजार आजको बजार चाहिँ राम्रो छ, पोजिटिभ नै छ। अनि चाहिँ माथि गयो भने चाहिँ यो पोइन्टसम्म चाहिँ पहिलो टार्गेट राख्न सकिन्छ, यो 2771सम्मको पहिलो टार्गेट राख्न सकिन्छ। त्यसपछि चाहिँ के छ भन्दाखेरि माथिल्लो दोस्रो टार्गेट चाहिँ यहाँसम्म राख्न सकिन्छ। तर यो 2700तिर पुग्दाखेरि पनि सप्लाई जोनहरू रहेको छ। यो सप्लाईमा चाहिँ यो यहाँनिर जाँदाखेरि चाहिँ अलिकति करेक्सन आउन सक्ने अथवा दुई दिन लगातार बढेको भएर पनि सानो करेक्सन आउन सक्ने देखिन्छ। आज हट एन्ड ट्रेन्डिङ स्टकको कुरा गर्दाखेरि चाहिँ एउटा दुईटामा पोजिटिभ सर्किट लाग्यो, एसआइएफसी र प्योर यो दुईटामा पोजिटिभ सर्किट लाग्यो। त्यसै गरेर यो एसएफसिएल यिनीहरू चाहिँ के छ, यिनीहरू यो दुईटा बाहेक यो अरूहरूमा चाहिँ के छ अत्याधिक बढ्न सफल भए। यो आरएलएफएल पनि बढ्न सफल भयो। जोशी, एकेपिएल, एमपिएफएल यिनीहरू चाहिँ के छ टप गेनरहरूमा परे। त्यसै गरेर रावा एनर्जी, ओएमपिएल यिनीहरू चाहिँ धेरै घट्न पुगे। नेगेटिभ सर्किट चाहिँ कुनैमा पनि लागेन। टप कारोबारको हिसाबले कुरा गर्दाखेरि चाहिँ तपाईँको एचआइडिसिएलको डिसिएलपीको सबैभन्दा धेरै कारोबार भयो। यो पनि फेरि के छ यो सप्लाई जोनमा आएर अड्केको छ। एकेपिएलको पनि सबैभन्दा धेरै कारोबार भयो दोस्रो नम्बरमा चाहिँ। अब यसको टार्गेट चाहिँ यो 320सम्मको टार्गेट चाहिँ एकेपिएलले अब 320सम्म जाने देखिन्छ। राधीको पनि धेरै तेस्रो नम्बरमा कारोबार भयो। यो राधी चाहिँ एकदम रकेटको गतिमा स्टक हो, जसरी गएको छ त्यसरी फर्किन बेर छैन कुनै बेला, त्यसैले यो रिस्की छ। सानीमा माईको पनि धेरै कारोबार भयो, यो चाहिँ चौथो नम्बरमा रहन पुग्यो। यसै गरेर एनजिपिएल, एनआरएन, एनटिसी, युपिसिएल, बिपिसिएल र सिएससिएलको पनि कारोबार धेरै रहन पुग्यो। अब हामी दोस्रो नम्बरमा कुरा गरौँ के छ भन्दाखेरि चाहिँ यसको अब टेक्निकल अवस्था के छ नेप्सेको। नेप्सेको टेक्निकल्ली हेर्दाखेरि चाहिँ कुन अवस्थामा छ के छ भनेर हेर्दाखेरि चाहिँ अब यो ट्रेन्ड लाइनलाई सपोर्ट गरेर माथि बाउन्स ब्याक आएको छ, अभियसली यो पोजिटिभ छ। अनि इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोज गरेको छ, यो चाहिँ राम्रो, एकदम राम्रो भइहाल्यो। त्यसै गरेर एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले फेरि के छ फेरि बुलिस सिग्नल नै दिन खोजेको देखिन्छ। यता यो सानो दुई दिनको चाहिँ के छ बियरिस भयो, त्यसपछि के छ आज बुलिस सिग्नल दिन खोजेको छ, क्रस हुनाउन खोजेको छ, जुन चाहिँ पोजिटिभ नै मान्न सकिन्छ। आरएसआईको हिसाबले हेर्दाखेरि आरएसआई के छ फेरि बढ्न पुगेको छ, जुन चाहिँ बजारको लागि चाहिँ पोजिटिभ नै देखिन्छ। अब अन्तिममा कुरा गरौँ तपाईँको अब बजार, अबको बजार कता जान्छ भन्दाखेरि चाहिँ यो दुईटा टार्गेट छ, यो दुईटा टार्गेटमा चाहिँ बजार एउटा न एउटामा जान्छ। अब आउने घटनाक्रमलाई हेर्दाखेरि चाहिँ भोलि चाहिँ जेठ 28 गते एकदम विशेष दिन, एकदम महत्त्वपूर्ण दिन रहेको छ राजनीतिक दृष्टिकोणले चाहिँ। किन भन्दाखेरि चाहिँ यो संवैधानिक नियुक्ति भएको 52 जनाको जुन चाहिँ त्यसको थियो, भोलि चाहिँ लगातार 4 वर्षको सुनवाईपछि चाहिँ भोलि त्यसको फैसला हुँदैछ। त्यसको फैसलाले राजनीतिक रूपमा हलचल नै ल्याउनेवाला छ। यदि बदर भयो भने हलचल नै ल्याउनेवाला छ, बदर भएन भने चाहिँ अब केही नै भएन। बदर भयो भने दुई तिनवटा कुरा उठ्न सक्छन्। एउटा चाहिँ के छ भन्दाखेरि त्यो गैर संवैधानिक काम गर्ने व्यक्तिलाई प्रधानमन्त्रीमा रहिरहने या नरहने विषयमा एउटा, त्यस्तो व्यक्तिलाई काङ्ग्रेसले समर्थन गरिरहने या नगर्ने विषयमा, र त्यत्रो अब तिनीहरूले 52 जना पदाधिकारी जुन चाहिँ अख्तियारका प्रमुख पनि रहेका छन्, तिनीहरूले गरेको काम कारबाहीको हकमा के हुने भनेर त्यो चाहिँ के छ धेरै चासोको रहेको छ। त्यो हिसाबले चाहिँ भोलि चाहिँ एउटा महत्त्वपूर्ण दिन रहेको देखिन्छ। यस्तै यस्तै अपडेट डेली ल्याएर आउने गर्छौँ। तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। यो च्यानल हाम्रोमा थुप्रै यस्ता कन्टेन्टहरू चाहिँ छन्। पहिला पनि बिपिसिएल, एकेपिएल यिनीहरूको बारेमा पहिले पनि भिडियो बनाएका थियौँ र त्यो अनुसार मिल्दै पनि गएको छ र धेरैले यहाँबाट सिक्न पनि पाउनु भएको छ। हस्, धन्यवाद।